सम्पूर्णलाई नमस्ते अनि स्वागत छ स्टारटेक ओभल अपडेट्समा। आज भने मैले धेरैले जिज्ञासा राखिराख्नु भएको यो फ्लड लाइट सम्बन्धी आज नयाँ जानकारी भिडियोहरू लिएर आएको छु। अहिले स्टारटेक ओभलमा विगत 2 दिनदेखि भने काठमाडौँबाट आउनुभएको एउटा टिम र यहीँ रूपन्देहीको टिम भने गेमहरू खेलिराख्नु भएको छ। यो फ्लड लाइट बलिसकेपछि यो वरिपरि भने लाइटहरू कतिको पुगिरहेको छ भनेर विनोद कुमार दाई र म भने यो ग्राउन्ड वरिपरि घुमी घुमी हेरिरहेका छौँ। त्यहाँ भने खेलहरू भइरहेको छ। अलिअलि खेलाडीहरू त तपाईँलेहरूले पनि चिन्नुहुन्छ पनि होला। यो भने खेल सकिसकेपछि मैले पिचभित्र गएर एउटा लिएको भिडियो हो। पिचभित्र भने कति लाइट छ भनेर मैले तपाईँहरूलाई देखाइदिउँ भनेर। यस पिच यो जहाँ स्टेम गाडेको छ आज गेम भने यो पिचमा खेलाइएको थियो र यहाँ भने लाइट प्रशस्त रूपमा पुगेको छ, राम्रोसँग बलहरू देखिरहेको थियो र मैले प्लेयर्सहरूसँग सोद्धाखेरि पनि फिडब्याक राम्रै आएको थियो। केही अप्ठ्यारोहरू भएको छ, आँखामा परे जस्तो या हेर्न गाह्रो भयो जस्तो केही भएको छ भनेर सोद्धाखेरि होइन दाइ ठिक छ, यो यत्तिको ठिक छ भन्दै हुनुहुन्थ्यो। तर अलि यति लाइटले मात्र नपुग्ला जस्तो लागेको हुनाले हामीले भने लाइटहरू केही परिवर्तन गरेर थप्दै पनि छौँ। हेर्नु सेन्टर अफ the पिचमा यत्तिकोसम्म लाइट रहेको छ, प्रष्टसँग देखिन्छ र दाईहरू पनि पिच हेर्न आउनुभएको छ। दाई भने आज नेपालको जर्सीमा हुनुहुन्थ्यो आज दिनभरि। धेरैजनाले दाई यो स्टारटेक ओभलमा यो एनपिएल यो सिजनको गेमहरू कुनै आउँछ कि आउँदैन भन्ने धेरैजनाले सोधिराख्नुहुन्छ मलाई भिडियोहरूमा कमेन्टमा। यसपालि भने एनपिएलको कुनै पनि गेम स्टारटेक ओभलमा आउँदैन, त्यो चाहिँ ढुक्क रहनुहोला। अर्को वर्ष के हुन्छ हेरौँला, किनभने हामी पनि तयारी अवस्थामा छैनौँ एनपिएल म्याच होस्ट गर्नको लागि, किनभने हामीसँग पर्याप्त मात्रामा सुविधाहरू छैन। त्यसैले यो सिजन भने यसपालि स्टारटेक ओभलमा एनपिएलका कुनै पनि गेम आउँदैन, तर एनपिएलको खेल्ने कति टिमहरू भने यस ग्राउन्डमा प्र्याक्टिस गर्न आउनुहुनेछ। फेरि पनि अब फेरि सुरु गरौँ फ्लड लाइटकै कुराहरू। विनोद दाइले भन्नुभएको थियो सबै अप्सनहरू खुल्ला छ, यदि लाइट पुगेन भने हामी लाइट थप्दैछौँ। हामीले 500 वाटको लाइटहरू प्रयोग गरेका थियौँ भने अब यो 500 वाटको लाइटहरू निकालेर हामीले 900 वाटको जति लाइट भने रिप्लेस गर्दैछौँ त्यसले 900 वाटको लाइटले। त्यो भएपछि ग्राउन्डको हरेक कुना कुनामा भने लाइटहरू पुग्नेछ। यो सेन्टर पिचमा लगभग 60-65 यार्डसम्म भने मिटरसम्म भने लाइटहरू पुगेको छ। यत्तिको भएपछि त खेल्न मजाले मिल्छ यत्तिकोमा। यो भने सेन्टर पिचको हो, यो भने पारी बिल्डिङतिर। यदि फ्लड लाइटको हाइटमा यदि केही समस्या आयो, साँच्चै त्यसले गर्दाखेरि केही अप्ठ्यारो बनायो भने फ्लड लाइटको हाइट पनि बढ्छ, त्यो विनोद दाइले पनि भनिराख्नु भएको छ। यो भने मैले माथि मिडिया बक्सबाट लिएको भिडियो हो यो। हेर्नु त बलहरू ल क्लियर देखिन्छ कि बलहरू कहाँ गयो कहाँ टप्पा खायो भन्ने सम्पूर्ण कुराहरू क्लियर देखिन्छ। त्यहाँनिर भने फ्लड लाइटको जुन त्यो लक्स हुन्छ त्यो भने 1600 को वरिपरि रहेको छ। यो 1600 पुगिसकेपछि हामीले एक चरणमा लाइटहरू सम्पूर्ण मिलाइसकेका थियौँ र त्यसपछि पनि यो बाउन्ड्रीको नजिक नजिक भने लाइटहरू अपुग भए जस्तो लागेको हुनाले हामीले त्यो लाइटलाई भने हामीले रिप्लेस गरेर अर्को लाइट अलि धेरै वाटको लाइट भने अहिले जडान गर्ने सुरु गर्नेछौँ। यो तिहार लगतै भने त्यो कार्य सुरु हुन्छ। यो मैले मोबाइलबाट खिच्दाखेरि पनि यति प्रष्ट देखिएको छ भने यो क्यामेराबाट खिच्दाखेरि अझ राम्रो हुन्छ। यो भने बिल्डिङतिरको साइडबाट मैले माथि बिल्डिङको तेस्रो तल्लाबाट लिएको हो। यो तेस्रो तल्लाबाट हेर्दाखेरि निकै नै उत्कृष्ट राम्रो देखिन्छ।
कोही कोही भागमा भने अझै पनि स्याडो हल्का लाइट नपुगेको हो कि भन्ने जस्तो देखिन्छ। यो लाइटहरू अझै थपिसकेपछि यो सम्पूर्ण कुराहरू मिल्नेछ। यो लाइट भने चित्त बुझ्दो हुनेछ है। यो धेरैजनाले ओहो दाइ सबै राम्रो बनाउनु भयो, लाइटै भएन कि क्या हो भन्नुहुन्थ्यो धेरैजनाले। लाइट हुन्छ, लाइटलाई धेरै चिन्ता नगर्नु होला। यो भने गेम चलिरहेको बेला विनोद दाइले प्याराफिटमा बसेर गेमहरू हेरिराख्नु भएको थियो र साइडमा शक्ति गोचन सर पनि हुनुहुन्छ। र यसरी त्यहाँ वरिपरि बस्ती वरिपरिका दर्शकहरू पनि खेल हेर्न भने आउनुभएको थियो। उहाँ फेरि विनोद दाईको बुवा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ। सम्पूर्ण परिवार भने आज गेमहरू हेर्न आउनुभएको थियो। भने यो बिल्डिङको अर्कोतिर पनि अब चेयरहरू राख्ने काम छिट्टै सुरु हुँदैछ। मैले यसको यो म्याचहरूको चाहिँ मैले थोरै भिडियोहरू राखेको थिएँ, कतिजनाले हेर्नु भएको पनि थियो त्यहाँ। र त्यसमा मैले हजुरको जिज्ञासाहरू त्यहाँ मैले धेरै कुरा भनिदिएको पनि थिएँ। यो भने मैले ठ्याक्कै बिल्डिङको पारिपट्टिबाट लिएको भिडियो हो र त्यहाँ चेयरहरूमा देख्न सक्नुहुनेछ। त्यो चेयर मार्फत भने हामीले रातो कलरले ई जस्तो लेखेका छौँ र त्यो भनेको स्टारटेक भन्न खोजेको हो। त्यहाँदेखि मोबाइलबाट पनि यति प्रष्ट आएको छ। ल हेर्नुहोस्, बल हामीले चाहिँ हेर्न सकिन्छ, पुरा ट्रेस गर्न सकिन्छ बल पनि। ल हेर्नुहोस्, बल थ्रो गर्यो, बलर इनमा आयो, बलहरू प्रष्ट देखिएको छ। मैले मोबाइलबाट खिच्दाखेरि यति प्रष्ट देखिएछ भने यो क्यामेराबाट खिच्दा अझ राम्रो आउनेछ। यो म्याच भने रातिमा 2 दिनसम्म चलेको थियो। यो प्र्याक्टिस गेम थियो यो भने, र यो हामीलाई चाहिँ लाइट टेस्टिङ गर्नको लागि पनि यसले निकै नै सहयोग पुऱ्याएको थियो। अब भने लुम्बिनी लायन्स भन्ने टिम पनि अब स्टारटेक ओभलमा प्र्याक्टिस गर्न आउँदैछ, त्यसको बारेमा पनि जानकारी पाउनु भएको छ भएको छैन। अब उहाँहरू तिहारपछि लगत्तै आउनुहुन्छ। क्या मिठो सर्ट लाग्यो नि है। ओहो, ड्रप क्याच आउँदै हुनुहुन्छ। त्यसैले यो लाइट सम्बन्धी अन्य केही जानकारी नयाँ जानकारी आयो भने म हजुरहरू माझ त म राखिराख्ने नै छु।
यो त ग्राउन्डै ढाकिसक्यो यार।
यो भने हामीले त्यहाँ सम्पूर्ण पिचहरू ढाक्नको लागि यो ठुलो तिरपालहरू ल्याएका छौँ। अहिले निकै नै ठुलो रहेको छ यो तिरपाल, यो कभर हो। त्यहाँ लगभग यो तान्नको लागि लगभग 7-8 जना त्यहाँ लागि पर्नु भएको छ। यो भने पिचहरू ढाक्नको लागि र पछि भने हामीले 30 यार्ड सर्कल ढाक्नको लागि पनि यस्तै पिच लिएर आउनेछौँ। यो भने पारीबाट मैले बिल्डिङको तस्बिर लिएको, निकै नै सुन्दर देखिएको थियो यो फ्लड लाइटको प्रकाश पर्दाखेरि। हस्, धेरै धेरै धन्यवाद। र यो अन्य केही नयाँ जानकारी आयो भने मैले भिडियोहरू राखिराख्नेछु। त्यतिसम्मलाई भने म बिदा हुन चाहन्छु र सम्पूर्णलाई तिहारको भने शुभकामना छ है त।